नमस्कार सबैजनालाई, आज हामी ब्रह्माण्ड सम्बन्धी बहुवैकल्पिक प्रश्नहरू लिएर आएका छौँ। यसका लागि लाइक, सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला। पहिलो प्रश्न यस प्रकार रहेको छ, ब्रह्माण्डको उत्पत्ति कुन सिद्धान्तसँग सम्बन्धित छ? ब्रह्माण्डको उत्पत्ति कुन सिद्धान्तसँग सम्बन्धित छ भनेर पहिलो प्रश्न रहेको छ। पहिलो प्रश्नको उत्तर अप्सनहरू के के छ त हेरौँ त। पहिला ग्रह सिद्धान्तसँग सम्बन्धित छ त ब्रह्माण्डको उत्पत्तिको सिद्धान्त हो कि स्थिर अवस्थाको सिद्धान्तसँग हो कि बिग ब्याङ सिद्धान्तसँग सम्बन्धित हो कि नाडी सिद्धान्तसँग सम्बन्धित हो? अफकोर्स सी नम्बरको बिग ब्याङ सिद्धान्तसँग सम्बन्धित रहेको छ। ब्रह्माण्डको उत्पत्तिको सिद्धान्त बिग ब्याङ सिद्धान्तसँग सम्बन्धित रहेको छ। अब हामी दोस्रो नम्बरमा जान्छौँ। दोस्रो नम्बरको क्वेसन यो प्रकारको रहेको छ, प्रकाश सूर्यबाट पृथ्वीसम्म आउन कति समय लाग्छ? प्रकाशले पार गर्ने मतलब कति पृथ्वीमा चाहिँ सूर्यको प्रकाश आइपुग्न कति मिनट समय लाग्छ भनेर सोधिएको छ। यो 8 मिनट 20 सेकेन्ड हो। यो त हेर्नै परेन नि त, अप्सनहरू हेर्नै परेन, 8 मिनट 20 सेकेन्ड हो। सबैभन्दा सजिलो क्वेसन यही रहेछ। अनि त्यसपछि भन्नुपर्दा तेस्रो क्वेसन के छ त भन्दाखेरि डार्क म्याटर के हो? डार्क म्याटर भनेको चाहिँ के हो त भनेर सोधेको छ। देखिने पदार्थ डार्क म्याटर हो कि सूर्यको प्रकाश डार्क म्याटर हो कि नदेखिने तर गुरुत्वाकर्षणको प्रभाव पर्ने पदार्थ डार्क म्याटर हो कि पिण्डविहीन ऊर्जा चाहिँ डार्क म्याटर हो भनेको छ। नदेखिने तर गुरुत्वाकर्षणको प्रभाव भएको पदार्थ चाहिँ डार्क म्याटर हो। खासमा यसलाई चाहिँ डार्क म्याटर भनिन्छ। अब जाउँ चौथो क्वेसनमा। चौथो क्वेसन भनेको चाहिँ कालो प्वाल अथवा ब्ल्याक होल भनेको के हो? ब्ल्याक होल भनेको चाहिँ के हो त भन्नुपर्दा ग्रह हो त ब्ल्याक होल? ग्रह हो त होइन नि ग्रह। तारा हो त? तारा पनि होइन। अत्याधिक घनत्व भएको क्षेत्रमा जसबाट प्रकाश पनि बाहिर उम्कन सक्दैन त्यस्तालाई ब्ल्याक होल भन्छ। ब्ल्याक होल भनेको चाहिँ अत्याधिक घनत्व भएको क्षेत्र जसबाट प्रकाश पनि बाहिर आउन सक्दैन, त्यस्तोलाई चाहिँ ब्ल्याक होल भनिन्छ। अनि त्यसपछि हामी जाउँ पाँचौँ नम्बरको क्वेसनमा, वार्म होल भनेको के हो? ब्ल्याक होल त तपाईँहरू सबैले सुन्नुभएको थियो, वार्म होल भनेको चाहिँ के हो त? यो भनेको निकै मजाको प्रश्न रहेको छ। वार्म होल भनेको के हो? यो तपाईँहरूमध्ये 50% मान्छेले वार्म होल भन्ने कुरो सुन्नुभएको थिएन होला। ग्रहहरूको बिचको दूरीलाई वार्म होल भनिन्छ कि ताराहरूको गतिलाई वार्म होल भनिन्छ कि दुई बिन्दु जोड्ने काल्पनिक सुरुङलाई वार्म होल भन्छ कि एउटा नयाँ तारालाई वार्म होल भनिन्छ भनेको छ। दुईटा बिन्दु जोड्ने काल्पनिक सुरुङलाई वार्म होल भनिन्छ। वार्म होल भनेको चाहिँ दुईटा ग्रहहरू जोड्नका लागि चाहिँ बनाइएको दुलो सुरुङलाई चाहिँ वार्म होल भनिन्छ, जहाँबाट चाहिँ एउटा ग्रहबाट अर्को ग्रह पुग्नका लागि छिटो दूरी खोज्नका लागि चाहिँ यो वार्म होलको सिद्धान्त प्रतिपादन गरेका छन् वैज्ञानिकहरूले। त्यसै गरी अर्को क्वेसनमा जाउँ, नेप्च्युन ग्रह कुन ग्रहको ग्रह पछिको स्थानमा पर्छ भनेको नेप्च्युन ग्रह भनेको अन्तिम ग्रह अथवा वरुण ग्रह। वरुण ग्रह चाहिँ कुन अगाडि आउँछ? अरुण ग्रह। यो इङ्ग्लिसबाट पनि याद गर्नुपर्छ, ग्रहहरूको नाम सबैजनाले याद गर्नुहोला। अनि युरेनस पछि चाहिँ नेप्च्युन आउँछ। युरेनस भनेको ए नम्बरको हाम्रो सही एन्सर हो। अनि त्यसपछि अब हामी आयौँ अर्को क्वेसनमा, प्लुटो ग्रहलाई अहिले कुन श्रेणीमा राखिएको छ? प्लुटो ग्रह भनेको चाहिँ के हो त भन्दाखेरि मुख्य ग्रह हो त प्लुटो ग्रह? यो त सबैलाई थाहा छ, मुख्य ग्रह होइन प्लुटो ग्रह, उपग्रह पनि होइन प्लुटो ग्रह, उपग्रह पनि होइन, तर बौना ग्रह ड्वार्फ प्लानेट भनेर चाहिँ प्लुटो ग्रहलाई यो ड्वार्फ प्लानेटको उयसमा राखिएको छ। कहिले राखिएको भनेर कमेन्ट गर्नुहोला, कसलाई आउँछ त्यो त्यो मान्छेहरूले कहिले चाहिँ पुड्को ग्रहमा प्लुटो ग्रहलाई राखिएको भनेर सबैले कमेन्ट गर्नुहोला। म सबैको कमेन्ट पढ्नेछु र प्रतिक्रिया जनाउनेछु। त्यसपछि अब हामी जाउँ अर्को क्वेसनमा, सौर्यमण्डलमा हाल कतिवटा ग्रहहरू रहेका छन्? यसको त कोही एन्सर भनिराख्नु पर्दैन होला, आठवटा, यो त सबैलाई थाहा हुने कुरो हो। अनि त्यसपछि अब हामी अर्को क्वेसनमा जाउँ, सूर्य कुन प्रकारको तारा हो? सूर्य कुन प्रकारको तारा हो? रातो विशाल तारा, निलो तारा, पहेँलो बौना तारा, सेतो बौना तारा भनेको छ। रातो विशाल तारामा पर्दछ। अनि त्यसपछि भन्नुपर्दा अर्को क्वेसनमा जाउँ, हामी कुन ग्यालेक्सीमा अवस्थित छौँ? हामी कुन ग्यालेक्सीमा बस्छौँ भनेको हामी कुन ग्यालेक्सीमा बस्छौँ? यो त थाहा छ होला तपाईँहरूलाई। एन्ड्रोमिडा ग्यालेक्सीमा बस्छौँ कि हामी सोमब्रेरो ग्यालेक्सीमा बस्छौँ कि मिल्की वेमा बस्छौँ कि ब्लू हर्पुलमा बस्छौँ? यो लु तपाईँहरू भन्नुहोला, कमेन्टमा लेख्नुहोला। तर यो एन्सर दिइहाल्छु म, सी नम्बरको मिल्की वे ग्यालेक्सी। अब अर्को नम्बरमा जाउँ, ब्रह्माण्डको सबैभन्दा ठुलो ग्रह कुन हो? ब्रह्माण्डको सबैभन्दा ठुलो ग्रह बृहस्पति हो भने, बृहस्पति हो। लु म एउटा क्वेसन सोधेँ, बृहस्पति हो भने सबैभन्दा ठुलो उपग्रह तपाईँहरूले कमेन्ट गर्नुहोला।
अर्को प्रश्नमा जाउँ 12 नम्बरमा, पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह कुन हो? पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह शुक्र हो कि चन्द्रमा हो कि मङ्गल हो कि टाइटन हो भनेर सोधेको छ। चन्द्रमा हो। पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह भनेको चन्द्रमा रहेको छ। अनि त्यसै गरी अर्कोमा भन्दाखेरि ग्रह र सूर्य बीचको दूरी मापन गर्ने कुन एकाइ प्रयोग गरिन्छ? ग्रह र सूर्य बीचको दूरी मापन गर्न कुन एकाइ प्रयोग गरिन्छ? यसको तपाईँहरू आफै उत्तर दिन प्रयास गरी हेर्नुहोला पहिला, अनि कमेन्ट गर्नुहोला, पहिला कमेन्ट गर्नुहोला कुन हो तपाईँहरूलाई, अनि म एन्सर पनि भन्नेछु। ग्रह र सूर्यको दूरीको मापन गर्ने एकाइ कुन हो? यसमा पक्कै तपाईँहरू प्रकाश वर्ष र खगोलीय एकाइ एस्ट्रोनोमिकल युनिटमा झुकिनुहुन्छ। तपाईँ ए र सीमा कमेन्ट गर्नुहोला, यसको एन्सर के हुन्छ कमेन्ट गर्नुहोला। त्यसपछि अर्कोमा जाँदाखेरि सबैभन्दा ठुलो उपग्रह कुन हो? यो अघि तपाईँहरूलाई कमेन्ट गर्न लागेको, यसको एन्सर भन्दिनँ म। त्यसपछि भन्दाखेरि अर्को भन्नुपर्दा सबैभन्दा चिसो ग्रह कुन हो भनेको छ। सबैभन्दा चिसो ग्रह कुन हो भन्दाखेरि युरेनस हो कि नेप्च्युन हो कि बृहस्पति हो कि शनि हो भन्दाखेरि यसको नेप्च्युन वरुण ग्रह चाहिँ सबैभन्दा चिसो ग्रह र टाढाको ग्रह भनेर पुस्तकतिर उल्लेख गरिएको छ। अनि त्यसपछि भन्नुपर्दा अर्को नम्बरको क्वेसन हेर्दाखेरि ग्रहको गति कुन बलले नियन्त्रण गरेको छ भनेछ, गर्छ भनेपछि ग्रहहरूको गति चाहिँ कुन बलले नियन्त्रण गरिन्छ भनेछ, कुन बलले चाहिँ नियन्त्रण गर्छ त? ग्रहहरूको गति चाहिँ कुन बलले नियन्त्रण गर्छ? कर्षण बलले, घर्षण बलले, केन्द्र बलले, गुरुत्वाकर्षण बलले। यसको एन्सर हो गुरुत्वाकर्षण बलले। अनि त्यसपछि भन्दाखेरि सौर्यमण्डलमा कतिवटा ग्रह रहेका छन्? सौर्यमण्डलमा कतिवटा ग्रह रहेका छन्? 7वटा, 8वटा, 9वटा, 10वटा। 8वटा ग्रह रहेका छन् सौर्यमण्डलमा। अनि त्यसपछि भन्दाखेरि बृहस्पति ग्रहको कतिवटा मुख्य चन्द्रमाहरू रहेका छन्? 7वटा। अनि त्यसपछि भन्दाखेरि निम्नमध्ये कुन वाक्य साँचो छैन? के साँचो छैन भनेर छान्नुहोस्। यो यस्तो के साँचो छैन भन्ने कुरोहरूमा चाहिँ तपाईँहरू मुख्य ख्याल गर्नुहोला इक्जाममा पनि, किनभने यस्तोले झुक्क्याउँछ। सूर्यले सौर्यमण्डलको अरू ग्रहहरूलाई आकर्षण गर्छ। सूर्यले चाहिँ सौर्यमण्डलको अरू ग्रहहरूलाई आकर्षण गर्छ अरे। यो ठिक हो कि बेठिक हो तपाईँहरू भन्नुहोस्। पृथ्वी ब्रह्माण्डको केन्द्रमा भएको ग्रह हो। पृथ्वी चाहिँ ब्रह्माण्डको केन्द्रमा अवस्थित छ भनेको छ यसले। यो ठिक हो कि होइन? पृथ्वी सूर्यको वरिपरि घुम्छ। पृथ्वी चाहिँ सूर्यको वरिपरि घुम्छ अरे। पृथ्वी आफ्नो अक्षमा घुम्छ। पृथ्वी आफ्नो अक्षमा घुम्छ। यसमध्ये कुन चाहिँ गलत हो भनेको छ। नम्बरको चाहिँ गलत एन्सर हो भनेको कुन चाहिँ सही छैन भनेको छ। बी नम्बरको चाहिँ सही छैन। अनि त्यसपछि अब हामी अर्कोमा जाउँ। अर्कोमा जाँदाखेरि निम्नमध्ये कुन ग्रहहरू भित्री ग्रहहरूमा पर्ने हुन् भने चाहिँ भित्री ग्रह र बाहिरी ग्रहहरू त तपाईँहरू सबैलाई थाहा छ होला। भित्री भनेको बुध, शुक्र, पृथ्वी, मङ्गल भित्री ग्रह। अनि त्यहाँदेखि उता बृहस्पति, शनि, अरुण, वरुण भनेको बाहिरी ग्रह हो। अनि पृथ्वी, मङ्गल, बृहस्पति हो कि पृथ्वी, मङ्गल, बृहस्पति भित्री ग्रह हो कि, अनि त्यसपछि भन्नुपर्दा शुक्र, पृथ्वी, मङ्गल हो कि बृहस्पति, शनि, युरेनस हो कि शुक्र, मङ्गल, नेप्च्युन हो भनेपछि यो नेप्च्युन भएको काटिदिइहाल्नु, शुक्र र मङ्गल हो तर पनि नेप्च्युन होइन। अब हाम्रो भन्नुपर्दा शुक्र, बृहस्पति र मङ्गल चाहिँ हो भनेपछि शुक्र, बृहस्पति र मङ्गल चाहिँ भित्री ग्रह अन्तर्गत पर्छ। अब त्यसपछि अर्को प्रश्नमा जाउँ, बृहस्पति ग्रहको विशेषता के हो भनेको छ। बृहस्पति ग्रहको विशेषता के हो भनेको छ। बृहस्पति ग्रह चाहिँ यो सूर्यको सबैभन्दा नजिकको ग्रह बृहस्पति ग्रह हो होइन नि, त्यसो भए काटिदिउँ। यसको आफ्नो घनत्व सबैभन्दा बढी रहेको छ। बृहस्पतिको घनत्व सबैभन्दा बढी रहेको छ भनेको छ। यो छोडिदिइराखौँ, अर्को हेरौँ। यो सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह हो। यो हो त सौर्यमण्डलको ठुलो ग्रह हो बृहस्पति हो, हो नि। अब त्यसो भए यही हो। कुन विशेषता के हो भनेको छ। यसको विशेषता भनेको सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पति ग्रह हो भनेको छ। अब त्यसपछि अर्को प्रश्नमा जाउँ, सौर्यमण्डलको कुन ग्रहलाई रातो तारा भनेर चिनिन्छ? लु यसमा पनि तपाईँहरू पक्कै पनि झुकिनुहुन्छ, शुक्र र मङ्गलमा तपाईँहरू झुकिनुहुन्छ। यसको अप्सन पढ्नुहोस्, बृहस्पति, शनि, शुक्र र मङ्गल। के हो त भन्दाखेरि शुक्र हो कि मङ्गल हो? रातो तारा भनेर चिनिने ग्रह शुक्र कि मङ्गल हो भनेर भनेको छ भन्दाखेरि खास चाहिँ मङ्गल हो। मङ्गललाई चाहिँ रातो तारा भनिन्छ किनभने यसमा लेमोनाइट र लेमोनाइटको कारणले गर्दाखेरि यो ग्रह रातो भएको हो। त्यसैले यसलाई रातो ग्रह, रातो तारा पनि मङ्गल ग्रहलाई भनिन्छ। निम्नमध्ये कुन वाक्य साँचो छैन भनेको छ। यो पनि साँचो छैन भनेको छ। अनि यसमा हेर्दाखेरि के छ त भन्दाखेरि सूर्यले सौर्यमण्डलको अरू ग्रहलाई आकर्षण गर्छ। त्यही अघिकै प्रश्न आए जस्तो छ। पृथ्वी ब्रह्माण्डको केन्द्रमा हो, यो अघिकै प्रश्न हो, यो बी नम्बरको। त्यसपछि अब हामी अर्को प्रश्नमा जाउँ।
आजलाई यति नै रहेछ, प्रश्नहरू सङ्ख्या यति नै रहेछ। तपाईँहरू यसै गरी पढ्दै जानुहोस्, तपाईँहरूको लक्ष्य तपाईँहरूको हातमा आओस्। यति भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद। सबैजनाले लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। यस्तै भिडियोहरू म बनाइरहनेछु। धन्यवाद।